यहाँहरू सम्पूर्ण नमस्कार। भर्खरै एसईई 2081 को नतिजा पनि प्रकाशन भइसकेको छ। यहाँहरूको राम्रै भयो होला भन्ने लागेको छ र राम्रो भएको छैन भने पनि अब तयारी मजाले गर्नुहोस्, राम्रो पक्कै पनि हुनेछ। यो भिडियोमा हामी 2081 को सुदुर पश्चिम प्रदेशमा सोधेको अनिवार्य गणितको प्रश्नपत्रको चाहिँ समाधान गर्नेछौँ। अब लागौँ पहिलो प्रश्नतर्फ। एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 120 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 60 जनाले क्रिकेट, अब यहाँनिर 120 जना चाहिँ हाम्रो लागि चाहिँ जम्मा विद्यार्थीहरू भए, 60 जनाले क्रिकेट भनेको छ, क्रिकेटलाई सी भने भएर हामीले एनसी लेख्यौँ। 55 जनाले बास्केटबल, एनबी is equal to 55, 20 जनाले यीमध्ये कुनै पनि खेल मन नपराएको पाइयो भनेको छ। कुनै पनि मन नपराउने भनेको युनियनको बार हो, बी युनियन सीको बार। अब पहिलो प्रश्न सोधिएको छ, बीले क्रिकेट, सरी सीले क्रिकेट, बीले बास्केटबल खेल मन पराउने विद्यार्थीको समूहलाई जनाउँदछ भने एन बी युनियन सीको बारको गणनात्मकता लेख्नुहोस् भनेको छ। त्यसको गणनात्मकता 20 भइहाल्यो। माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। क्रिकेट खेल मात्र मन पराउने विद्यार्थीको सङ्ख्या अनि त्यसपछि क्रिकेट खेल मात्र मन पराउने र बास्केटबल मात्र मन पराउनेको तुलना, यस्तो भनेको रहेछ। पहिला भेनचित्रमा जाउँ। माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा त्यसको लागि चाहिँ साझा इन्टरसेक्सनलाई एक्स मान्नुपर्ने भयो। यो हाम्रो यु भयो 120, त्यसै गरी यो चाहिँ एनबी यसको भ्यालु 55 र यो एनसी यो चाहिँ 60 र तिनीहरू बिचको इन्टरसेक्सन चाहिँ एक्स हामीले मानेका छौँ। अब यो बास्केटबल मन पराउने 55 हो भने यो एरिया चाहिँ ओन्ली बी हो, 55 माइनस एक्स, अनि त्यसै गरी यता क्रिकेट मात्र मन पराउने चाहिँ 60 माइनस एक्स, दुवै मन नपराउने बी युनियन सीको बारको मान चाहिँ 20 रहेको छ। प्रश्न नम्बर सी र डी को समाधान हेरौँ। अब यो भेनचित्रबाट हामीलाई अब क्रिकेट खेल मात्र मन पराउने विद्यार्थी सङ्ख्या सोधेको छ, त्यसको लागि हामीलाई एक्स पत्ता लगाउनु पर्यो र क्रिकेट खेल मात्र भने भएर त्यो एक्सको भ्यालु चाहिँ 60बाट घटाइदिएपछि क्रिकेट खेल मात्र आउँछ। अब भेनचित्रबाट यो 55 माइनस एक्स अनि यताको यो एक्स, यताको यो 60 माइनस एक्स र बाहिरको 20 एड गर्यो भने चाहिँ 120 हुन्छ। अब यो 55 60 20 एड गर्दाखेरि 135 र एक्सको भ्यालु चाहिँ अब 15 हुने भयो। 15 जनालाई चाहिँ क्रिकेट र बास्केटबल दुवै मन पर्दो रहेछ, तर हामीलाई सोधेको चाहिँ ओन्ली क्रिकेट हो। ओन्ली क्रिकेट भनेको 60 माइनस एक्स हो, त्यो चाहिँ 60 माइनस एक्स भनेको 15 छ, यसो गर्दाखेरि 45 भयो। अब कम्पेरिजन गर्नुपर्ने छ, बास्केटबल मात्र खेल्ने चाहिँ पत्ता लगाउँ, 55 माइनस एक्स, एक्सको मान 15 लगेर राख्दाखेरि 40 भयो। अब यो दुइटालाई तुलना गर्दाखेरि 5ले बढी छ भनेर लेखेँ मैले, यसरी कम्पेयर गरे पनि भयो। 45 is to 40 गरेर कम्पेयर गर्दाखेरि 9 is to 8, त्यसरी पनि गर्न सकिन्छ। प्रश्न नम्बर 2, आत्मिकले 2 वर्षको लागि रु 4 लाख कुनै एउटा ब्याङ्कमा जम्मा गर्न चाहेका छन्। ब्याङ्कले प्रतिवर्ष 10% चक्रिय ब्याजको दरले आत्मिकलाई 3वटा विकल्प वार्षिक चक्रिय ब्याज, अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याज दिएको छ। माथिको 3 विकल्पमध्ये कुन विकल्प प्रयोग गर्दा आत्मिकलाई बढी ब्याज प्राप्त हुन्छ? 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रिय ब्याज अनुसार कति चक्रिय ब्याज प्राप्त गर्न सक्छन्? के आत्मिकले 2 वर्षमा प्राप्त गरेको अर्धवार्षिक चक्रिय ब्याज 1 वर्षमा प्राप्त गर्ने त्रैमासिक चक्रिय ब्याजको दोब्बर हुन्छ? गणना गरी पुष्टि गर्नुहोस्। माथिको 3 विकल्पमध्ये त्रैमासिक चक्रिय ब्याज प्रणाली अनुसार उसलाई बढी ब्याज प्राप्त हुन्छ। सावा उही, समय उही, ब्याज दर उही छ भने वार्षिकभन्दा अर्धवार्षिक बढी, अर्धवार्षिकभन्दा त्रैमासिकबाट बढी ब्याज प्राप्त हुन्छ। अब 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रिय ब्याज अनुसार कति चक्रिय ब्याज भनेको छ, अर्धवार्षिक चक्रिय ब्याज एचसिआई निकाल्नु पर्यो। सावा 4 लाख, 4 लाख, ब्याज दर 10%, समय टी 2 वर्ष रहेको छ। अब एचसिआई चाहियो, त्यसको सूत्र P 1 plus R by 200 को पावर 2T minus 1। अब त्यसको भ्यालुहरू रिप्लेस गर्दाखेरि यसको एन्सर चाहिँ 86,202.5। यहाँ आरको मान 10, टीको मान 2 राखेको हो, यो सामान्य क्यालकुलेसन मात्रै छ यसमा। अब क्वेसन नम्बर सीमा चाहिँ 2 वर्षमा प्राप्त गरेको अर्धवार्षिक चक्रिय ब्याज यो भइहाल्यो। 1 वर्षमा प्राप्त गर्ने त्रैमासिक ब्याजको दोब्बर छ भनेको छ। अब हामी 1 वर्षमा त्रैमासिक ब्याज कति आउँछ त पत्ता लगाउँ। त्यसको लागि टिसिआईको सूत्र त्रैमासिक चक्रिय ब्याज TCI is equal to P 1 plus R by 400 को पावर 40 माइनस 1। पी भनेको यो 4 लाख भइहाल्यो, आर भनेको 10, टी भनेको 1, एक वर्षको मात्रै भनेको छ त्रैमासिक चाहिँ। अब 1 प्लस 10 बाई 400 भनेको 1.024 भयो, 4 1 जा 4।
अब यसको पावर 4 गर्दा यति भयो, अनि -1 गर्दाखेरि र 4 लाखले मल्टिप्लाई गर्दा 41,525.16 हुने भयो। अब दोब्बर छ कि छैन चेक गरेर हेर्नुपर्ने छ। त्रैमासिक चक्रीय ब्याज चाहिँ 41,525.1 छ। अनि त्रैमासिक ब्याजको दोब्बर चाहिँ कति हुन्छ त भन्दा 83,050.32 हुन्छ। भनेपछि यो अर्धवार्षिक चक्रीय ब्याज त त्रैमासिक चक्रीय ब्याजको भन्दा एक वर्षको त्रैमासिक ब्याज भन्दा दोब्बर भन्दा पनि बढी हुँदो रहेछ। यस्तो सम्बन्ध हुँदो रहेछ यसको। अब प्रश्न नम्बर 3, एउटा फोटोकपी मेसिन 80,000मा खरिद गरियो। उक्त मेसिनको प्रयोगबाट 2 वर्षमा 30,000 मात्र आम्दानी भयो। 20% दरले चाहिँ मूल्य ह्रास हुन्छ। 2 वर्षपछि मेसिन बिक्री गरियो। सुरुको मूल्य भिनट, मिश्र ह्रास दर आर प्रतिशत, टी वर्षपछिको मूल्य भिटी भए भिटीलाई भिनट आर र टीको रूपमा भनेको छ। नाफा र नोक्सान पत्ता लगाउनुहोस्। सो मेसिन थप 1 वर्ष प्रयोग गरी बेचेको भए बिक्री मूल्य खरिद मूल्यभन्दा कतिले कमी वा बढी हुन्थ्यो तुलना गर्नुहोस्। अब भिटी भिनट 1 माइनस आर बाई 100को पावर टी, यो मिश्र ह्रासको सूत्र भइहाल्यो। सुरुको मूल्य 80,000, समय 2 वर्षसम्म प्रयोग गरेको अनि 2 वर्षमा 30,000 आम्दानी गरेको र ह्रास दर चाहिँ 20%ले मूल्य कट्टी हुँदै गएको। 2 वर्षपछिको मूल्य पत्ता लगाइदिउँ। यही माथिको फर्मुला हो, VT is equal to V naught 1 minus R upon 100को power T. भिनट भनेको 80,000, 1 माइनस are भनेको 20को अपन 100को पावर 2 भयो। अब यो 1 माइनस 20 अपन 100 भनेको 0.8, 0.8को स्क्वायर गर्दाखेरि 0.64, त्यसलाई 80,000ले मल्टिप्लाई गर्दा 51,200। 2 वर्षपछिको मूल्य 51,200 हुँदो रहेछ। उनले सो मेसिन थप 1 वर्ष प्रयोग गरी बेचेको भए भनेर भनेको छ। उक्त मेसिन बिक्री गर्दा कुल नाफा वा नोक्सान भनेको रहेछ। प्रश्न नम्बर बीमा नै 2 वर्षपछिको मूल्य यो भइहाल्यो। अब उसको आम्दानी चाहिँ 30,000 आम्दानी गरेको छ भनेपछि उसले अब बेच्यो भने जम्मा आम्दानी कति आउने भयो त भन्दा त्यो 30,000 जोड्दा 81,200 भयो। अब उसले त 80,000मा खरिद गरेको हो, अनि 81,200मा चाहिँ उसले जम्मा आम्दानी हुने भयो। त्यो मेसिन बिक्री गरेर 51,200 र उसले 30,000 त फोटोकपी गरेर आम्दानी गरेको थियो, 81,200 भयो, नाफा भयो। नाफा चाहिँ यसमा पत्ता लगाउनुको लागि 81,200बाट 80,000 घटाउनुपर्छ, 1,200 रुपियाँ नाफा भएको छ। यदि उनले सो मेसिन थप 1 वर्ष प्रयोग गरी भनेको छ, थप 1 वर्ष प्रयोग गरी बेचेको भए अब यही अब यो 51,200बाट 1 वर्ष प्रयोग गरे पनि पाइन्छ। मैले चाहिँ सुरुको 80,000बाटै 3 वर्ष राखेर गर्ने भए, सुरुको 2 वर्ष अबको 1 वर्ष गरेर 3 वर्ष। सूत्र त्यही अघिकै VT is equal to V naught 1 minus R by 100को power T. त्यसमा आरको मान चाहिँ 20 भयो, टीको मान मात्र हामीले चेन्ज गर्नु पर्यो। अब त्यस्तो चेन्ज गर्दाखेरि चाहिँ यसको 40,960 हुने रहेछ। खरिद मूल्यभन्दा कतिले कमी वा बढी हुन्छ भनेको छ। अब 39,040ले कमी हुन्थ्यो। प्रश्न नम्बर 4, एकजना व्यापारीले अस्ट्रेलियन डलर 1को नेपाली रुपियाँ 86.06 को दरले रु 1,29,090 अस्ट्रेलियन डलर साटेछन्। केही दिनपछि अस्ट्रेलियन डलरको तुलनामा नेपाली मुद्रा 2%ले अधिमूल्यन भएछ र उक्त दिनमा उनले आफूसँग भएको अस्ट्रेलियन डलर पुनः नेपाली मुद्रामा साटेछन्। उक्त व्यापारीले कति अस्ट्रेलियन डलर साटेछन् पत्ता लगाउनुहोस्। नेपाली मुद्रामा भएको अधिमूल्यनपछि अस्ट्रेलियन डलर साट्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गरेछन् र उक्त कारोबारमा व्यापारीलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ। दिएको एक Australian dollar is equal to 86.06 Nepali रुपियाँ। व्यापारीसँग भएको नेपाली रुपियाँ चाहिँ 1,29,090 रुपियाँ। अब यो नेपाली रुपियाँलाई अस्ट्रेलियन डलरमा लानको लागि त्यो दिएको रेट अनुसार भाग गर्नु पर्यो। भाग गर्दाखेरि चाहिँ 1500 अस्ट्रेलियन डलर हुँदो रहेछ। उक्त व्यापारीले कति अस्ट्रेलियन डलर साटेछन् भनेको छ, 1500 अस्ट्रेलियन डलर साटेछ। अब 2%ले अधिमूल्यन भएको छ, नेपाली मुद्रा चाहिँ स्ट्रङ बन्यो अस्ट्रेलियन डलरको तुलनामा। भनेपछि पहिला एक अस्ट्रेलियन डलरको लागि 86.06 तिर्नु पर्थ्यो भने अब चाहिँ अधिमूल्यन भएको कारणले गर्दा 86.06 भन्दा कम तिर्नुपर्छ। कति कम तिर्नुपर्छ त भन्दा 2% कम तिर्नुपर्ने हो। त्यो भनेको 98 अपन 100 गरिदिएँ मैले, यहाँ डाइरेक्ट गर्दैछु मैले, 1 माइनस 2 बाई 100 गरेको हो यो, 1 माइनस 2 बाई 100, 2% कम तिर्नु पर्यो। अब नेपाली मुद्रा अधिमूल्यन भन्नुको अर्थ नेपाली मुद्रा चाहिँ स्ट्रङ भएको हो। पहिला चाहिँ 86 रुपियाँ 06 पैसा तिर्यो भने चाहिँ एक अस्ट्रेलियन डलर आउँथ्यो भने अब चाहिँ नेपाली मुद्रा स्ट्रङ भएपछि चाहिँ 84.33 तिरेपछि एक अस्ट्रेलियन डलर आउँछ। यो 98 चाहिँ 1 माइनस 2/100 गरेर आएको हो यो। अब त्यो उसँग त अहिले अस्ट्रेलियन डलर 1500 छ, नयाँ दरभाउ अनुसार चेन्ज गर्दाखेरि उसले पाउने भनेको त 1,26,508 रुपियाँ 20 पैसा हो। उसँग पहिला थियो 1,29,090, अहिले छ 1,26,508। भनेपछि त अब यस कारोबारमा चाहिँ उसलाई के भएको छ त? प्रश्न नम्बर सीमा सोधेको छ, नाफा कि नोक्सान भनेको छ। नेपाली मुद्रा स्ट्रङ अधिमूल्यन भएपछि त उसलाई नोक्सान भयो। नोक्सान कति भयो त भन्दा 2581 रुपियाँ 80 पैसा नोक्सान भयो। प्रतिशत पनि भनेर सोधेको छ। अब यसलाई प्रतिशत लानलाई कति नोक्सान भएको छ त्यसलाई माथि राख्नु पर्यो र सुरुको उसँग भएको रकमले सुरुको रकमले चाहिँ भाग गर्नु पर्यो र 100% गुणन गर्दा 2% नै उसलाई चाहिँ नोक्सान भएको रहेछ। प्रश्न नम्बर 5, अब क्षेत्रमितितिर लागि हामी। अब वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ 24 सेमी र आधार भुजाको लम्बाइ 20 सेमी छ। पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। पिरामिडको पुरा सतहको क्षेत्रफल यति दुईटा सोधेको रहेछ। अब आयतन पत्ता लगाउने सूत्र चाहिँ 1/3 a square h भइहाल्यो। पुरा सतहको क्षेत्रफल भनेको टिएसए हो, त्यसको सूत्र 2AL plus A square हो। आधार भुजा ए दिएको छ, ठाडो उचाइ एच दिएको छ। अब हामीलाई चाहियो एल। अब एल पत्ता लगाउनको लागि चाहिँ सूत्र एल स्क्वायर बराबर h square plus a by टूको whole square हो। अब एच भनेको 24, ए बाई टू भनेको 20 बाई 2 10 भयो, 10को स्क्वायर 100, 24को स्क्वायर 576, जोड्दा 676 भयो। एल पत्ता लगाउनलाई रुट पछाडि लिएर आउनु पर्यो, 676लाई रुट गर्दाखेरि 26 सेन्टिमिटर हुने भयो। सेमी सेमी दिएछ सेन्टिमिटर। अब पुरा सतहको क्षेत्रफल TSA is equal to 2AL plus A square, 2को 2, ए भनेको 20, एल भनेको 26, ए भनेको 20को स्क्वायर। अगाडि मल्टिप्लाई गर्दा अब 1040, पछाडि चाहिँ 20को स्क्वायर 400, त्यसलाई एड गर्दा 1440 सेन्टिमिटर स्क्वायर। चित्रमा अर्धगोला र सोली मिलेर बनेको धातुको एउटा ठोस वस्तु दिएको छ, जहाँ सोलीको उचाइ 24 र व्यास 14 यहाँ चित्रमा पनि दिएको छ। त्यही प्रश्नको चित्र लिएर आएको हो यो। सोलीको उचाइ आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ पत्ता लगाउने सूत्र लेख्नुहोस्। उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। उक्त ठोस वस्तुलाई पगालेर 7 सेन्टिमिटर अर्धव्यास भएको बेलनाकार वस्तुमा परिणत गरियो भने उक्त बेलनाको उचाइ कति हुन्छ भनेर सोधेको छ। व्यास 14, अब अर्धव्यास 14को आधा 7 हुने भइहाल्यो। उचाइ सोलीको कति दिएको छ त 24 सेन्टिमिटर दिएको छ। सोलीको छड्के उचाइ एल मानौ, छड्के उचाइ पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ सोलीको। अब छड्के उचाइ पत्ता लगाउने सूत्र चाहिँ L is equal to under root R square plus H square भयो। L square is equal to R square plus H square हो, त्यो स्क्वायरलाई पछाडि लिएर आउँदा रुट भयो। अब आयतन पत्ता लगाउनको लागि चाहिँ यो चाहिँ संयुक्त ठोस हो। अब 2/3 पाई आर क्युब चाहिँ यो अर्धगोलाको आयतन, 1/3 पाई आर स्क्वायर एच चाहिँ यो सोलीको आयतन, त्यो दुईटा सूत्रलाई एड गरेको हो यो। अब यसको भ्यालुहरू लगेर राखिदिने, 2/3 अनि पाई भने 22 तल 7, आर क्युब भनेको आर 7 भयो, 7को क्युब, फेरि पाई 22 तल 7, आर स्क्वायर भने 7को स्क्वायर, एच यो सोलीको उचाइ चाहिँ 24 सिएम, सोलीको उचाइ 24 दिएको छ। अब अगाडि यतिलाई मैले यो प्लसभन्दा अगाडिकोलाई हिसाब गर्दाखेरि चाहिँ यो 718.67, पछाडिको 1232, यो क्यालकुलेटरबाटै गर्ने होइन। यो 2 22 र 7को क्युब मैले पहिला मल्टिप्लाई गरेर अनि 7 यहाँ 21ले भाग गरिदिने, तिनीहरूलाई जोड्यो भने चाहिँ 1950.67 सेन्टिमिटर क्युब चाहिँ आयतन हुने भयो। अब प्रश्न नम्बर सीमा चाहिँ यो पुरै यो आयतन चाहिँ यसको 1950.67 सिएम क्युब भयो। अब यसलाई चाहिँ पगालेर यो धातुको भनेको छ होइन, यसलाई पगालेर चाहिँ अब 7 सेन्टिमिटर अर्धव्यास भएको बेलनाकार वस्तुमा परिणत गर्ने रे। अब त्यस्तो भनेको छ, यसले परिणत गर्यो भने चाहिँ अब यो वस्तु चाहिँ अब कस्तो बन्ने भयो त भन्दा यस्तो प्रकारको बेलना बनाउनु पर्ने भयो। त्यस्तो बेलना बनाउँदाखेरि चाहिँ यो बेलनाको चाहिँ अब अर्धव्यास चाहिँ 7 भनेर दिएको छ। अब के हुन्छ भने यो सुरुको ठोस संयुक्त ठोसको जति आयतन थियो यो पछि बन्ने बेलनाको आयतन पनि उही नै रहन्छ होइन। अब यसको टिएसए सिएसए सबै चेन्ज हुन्छ, तर यो पगाल्दाखेरि चेन्ज नहुने भनेको चाहिँ भोल्युम हो। अब अर्धव्यास चाहिँ 7 दिएको छ अब बेलनाको आयतन चाहिँ पाइ आर स्क्वायर एच हो। अब त्यसपछि आयतन भी पहिलाकै युज गर्न पाइयो, हामीलाई चाहिएको चाहिँ त्यो बेलनाको हाइट कति हुन्छ भनेको हो। त्यसको चाहिँ हामीले एच राख्यौँ, आर को भ्यालु त 7 उसैले अर्धव्यास भनेर दिएको छ। अब यसलाई हिसाब गर्दाखेरि चाहिँ 12.67 सेन्टिमिटर चाहिँ हाइट हुँदो रहेछ। एउटा वर्गाकार आधार भएको कोठाको आयतन र उचाइ क्रमशः 75 घनमिटर र 3 मिटर छ। उक्त कोठामा एउटा ढोका र दुईवटा झ्यालहरूको ले ओगटेको क्षेत्रफल 2 छ। अब यो कोठाको आयतन दिएको छ अनि उचाइ चाहिँ 3 दिएको छ, वर्गाकार कोठा भनेर भनेको छ। प्रति वर्गमिटर रु 200 को दरले झ्याल ढोका बाहेक 4 भित्तामा प्लास्टर गर्दा जम्मा कति खर्च लाग्छ? प्रति वर्गमिटर प्लास्टर गर्ने दर 1/4 बढ्यो भने भित्ताहरूमा प्लास्टर गर्न जम्मा खर्च कतिले वृद्धि हुन्छ? भुइँमा 2 मिटर चौडाइ भएको कार्पेट बिछ्याउन कति लम्बाइ भएको कार्पेट बजारबाट किनेर ल्याउनुपर्छ? आयतन दिएको छ 75 मिटर स्क्वायर, उचाइ दिएको छ 3 मिटर। झ्याल ढोकाको संयुक्त क्षेत्रफल दिएको छ, एकमुष्ट क्षेत्रफल 6 मिटर स्क्वायर। अब सूत्रबाट अब यसमा मैले आयतनको सूत्र L into B into H लगाएँ। यो वर्गाकार छ, ए स्क्वायर एच अथवा एल स्क्वायर एच पनि गर्न सकिन्छ। मैले बीको ठाउँमा पनि एलै राख्दै अनि आयतनको भ्यालु दिएको छ 75। अब यसलाई गर्दाखेरि चाहिँ लम्बाइ चाहिँ 25 हुन्छ, चौडाइ पनि सरी लम्बाइ 5 हुन्छ, चौडाइ पनि 5 नै हुन्छ। अब प्रति वर्गमिटर 200 को दरले 4 भित्तामा प्लास्टर गर्दा भनेपछि हामीलाई 4 भित्ताको क्षेत्रफल चाहियो। त्यसको सूत्र हो 2H L plus B। 2 into H पहिल्यै दिएको थियो, एल प्लस बी भर्खरै पत्ता लगाएको हामीले, एल र बी 3 दुना 6, 5 5 10, 10 छक्का 60 मिटर स्क्वायर। तर त्यो 4 भित्तामा फेरि त्यहाँ झ्याल र ढोका छ, दुईवटा झ्याल एउटा ढोका, त्यसको क्षेत्रफल चाहिँ 6 वर्गमिटर छ। प्लास्टर गर्ने भाग भनेको झ्याल ढोका बाहेक हो, त्यसको क्षेत्रफल चाहिँ 54 मिटर स्क्वायर भयो। अब रेट दिएको छ 200, 200 को दरले 54 मिटर स्क्वायरमा कलर गर्दाखेरि 200 इन्टु 54 गरिदियो पर्यो, त्यो गर्दा 10,800। कोठाको भुइँमा 2 मिटरको चौडाइ भएको कार्पेट बिछ्याउन, त्योभन्दा पहिला बीमा भनेको छ प्रति वर्गमिटर प्लास्टर गर्ने दर 1/4 बढायो भने भित्ताहरूमा प्लास्टर गर्दा अब दर 200बाट 1/4 बढाउने भनेको छ हैन, 200 अपन 4 गर्दा कति हुने भयो त 50। 250 भयो भने कति हुन्छ भनेको हो। 250 पत्ता लगाएर अनि यो 54ले मल्टिप्लाई गर्यो भने पनि आउँछ हैन। यो 10,800 आएको छ, यसैको 1/4 बढ्ने हो भनेको कारणले गर्दा 4ले भाग गरिदियो भने पनि भइहाल्यो। अब यो 250 र 54 गुणन गरेर जति आउँछ त्यसबाट 10,800 घटायो भने पनि यही 2700 नै आउने हो। अब भुइँको क्षेत्रफल एल स्क्वायर, 5को स्क्वायर 25 भइहाल्यो। अब त्यहाँ कार्पेट कति मिटर चौडाइको त 2 मिटर चौडाइको। अब कार्पेटको क्षेत्रफल र भुइँको क्षेत्रफल त बराबर हुन्छ। अब एल इन्टु 2 कार्पेटको क्षेत्रफल चाहिँ कार्पेटको लम्बाइ एल चाहिएको छ, कार्पेटको चौडाइ चाहिँ 2, भुइँको क्षेत्रफल 25 भनेपछि त एल बराबर 25/2 is equal to 12.5, भनेपछि 12.5 मिटरको चाहिँ कार्पेट आवश्यक पर्दो रहेछ। 12.5 मिटर लम्बाइ भएको कार्पेट, आवश्यक कार्पेटको लम्बाइ 12.5 मिटर। हिराले वैशाख महिनाको पहिलो 5 दिनसम्म निम्नानुसार रकम जम्मा गरिन्, सङ्कलन गरिन्। वैशाखको 1 गते 10 रुपियाँ, वैशाखको 2 गते 20 रुपियाँ, 3 गते 40 रुपियाँ, 4 गते 80 रुपियाँ, 5 गते 160 रुपियाँ। अब यो हामीले यो रकम बढेको प्याटर्न हेरेर यो अङ्कगणितीय हो कि यो ज्यामितीय श्रेणी हो, अनुक्रम हो, त्यो चाहिँ छुट्याइहाल्नुपर्छ। वैशाख 2 गते र वैशाख 4 गते सङ्कलन गरेको रकमको मध्यमान कति छ? यही अनुपातमा सङ्कलन गर्दै जाँदा दशौं दिनसम्म कति रकम जम्मा हुन्छ? दशौं दिनमा कति रकम जम्मा हुन्छ भन्ने एउटा पक्ष हुन्छ भने अर्को चाहिँ दशौं दिनसम्म कति रकम जम्मा हुन्छ। अहिले हामीलाई सोधेको टिएन हो कि एसएन हो, यो पनि विचार गर्दै गर्नुहोस्। वैशाखको कतिौँ दिनसम्म 1,63,830 सङ्कलन गर्न सकिन्छ? कति दिन एन चाहियो यसमा चाहिँ, एनको भ्यालु सोधेको छ। वैशाख 2 र वैशाख 4 गते सङ्कलन गरेको रकमको मध्यमान रु 40 छ। अब यसलाई हिसाब गरेर पत्ता लगाउन नि सकिन्छ। 2 गते 20 रुपियाँ, 4 गते 80 रुपियाँ। अब यसको मध्यमान भनेको यही वैशाख 3 को हो, 40 रुपियाँ हो, यसरी पनि भन्न सकियो। र यो ज्यामितीय श्रेणी भएको कारणले गर्दा रुट अन्डर 20 इन्टु 80 गरेर पनि गर्न सकिन्छ, आउने उत्तर चाहिँ 40 नै हो। दशौं दिनसम्म जम्मा हुने रकम S10 हो यो, यसले चाहिँ T10 सोधेको होइन, S10 सोधेको हो।
त्यसको लागि दिएको जानकारीहरूलाई अब मिलाएर राखौँ। पहिलो दिन जम्मा गरेको रकम ए बराबर 10, समान अनुपात कति गुणाले बढ्दै गएको छ? 2 गुणाले। 20लाई 10ले भाग गरे पनि भयो, 40लाई 20ले भाग गरे पनि भयो। एवं रीतिले सूत्रबाट SN is equal to A RN minus 1 upon R minus 1। A भनेको 10, आर भनेको 2, एन भनेको 10 माइनस 1, 2 माइनस 1 भयो। 10 ब्राकेट 1024 माइनस 1 अपन 1 1023 भयो। 10ले गुणन गर्दा 10,230, यति रकम चाहिँ जम्मा हुने रहेछ। वैशाखको कतिौँ दिनसम्म भनेको त जम्मा रकम चाहिँ 1,63,830। अब दिन सङ्ख्या चाहिँ चाहियो हामीलाई। एसएन अघिकै सूत्र हो यो। एसएन भनेको ठाउँमा 1,63,830, ए को भ्यालु 10, हामीलाई एन चाहिँ चाहिएको हो। अब यो तल 2बाट 1 गर्दा 1 भइहाल्यो। यो 10लाई मैले तल लगिदिएँ अनि अब भाग गर्नु पर्यो र प्लस 1 लगेर जोड्नु पर्यो। जोड्दाखेरि 16,384 भयो। यो 2को पावर कति हो त? 14 हुँदो रहेछ। यसैले 14औँ दिनसम्म पैसा जम्मा गर्दा चाहिँ 1,63,830 सङ्कलन गर्न सकिन्छ। यो प्रश्न नम्बर 9, एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोब्बर छ, खेतको क्षेत्रफल चाहिँ 200 छ, लम्बाइ चाहिँ चौडाइको दोब्बर छ। अब चौडाइ 5 छ भने लम्बाइ 10, यस्तो प्रकारको हुने भयो। वर्ग समीकरणको स्तरीय रूप लेख्नुहोस्। उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। उक्त आयताकार खेतमा 5/4 का बढीमा कति टुक्रा खेत तयार गर्न सकिएला चित्रात्मक रूपमा प्रस्तुत गर्नुहोस्। अब स्तरीय स्वरूप AX square plus BX plus C is equal to 0 हो। अब लम्बाइ एल चौडाइ बी मानौँ। प्रश्नले चाहिँ चौडाइको दोब्बर लम्बाइ भनेको भएर एल बराबर 2b भयो र क्षेत्रफल चाहिँ 200 मिटर स्क्वायर। सूत्र अनुसार यो आयताकार खेत छ, त्यही भएर एल इन्टु बी लगाउनु पर्यो। अब एल इन्टु बीको जस्ताको तस्तै ए भनेको 200। अब आईबाट समीकरण आईबाट 2b into B is equal to 200। यो एल भनेको 2b छ, 2b square is equal to 200 हो। यो 2ले डिभाइड गर्नु पर्यो, 100 भयो। रुट गर्दाखेरि 10, चौडाइ 10, लम्बाइ चाहिँ 20, दोब्बर भनेको छ। लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भने त हामीले पत्ता लगाइहाल्यौँ। उक्त आयताकार खेतमा 5/4 को कतिवटा टुक्रा भनेको छ। खेतको क्षेत्रफललाई यो टुक्राको क्षेत्रफलले भाग गरिदिने। टुक्राको क्षेत्रफल 5 चौको 20 मिटर स्क्वायर भयो। अब त्यो चाहिँ 200 मिटर स्क्वायर छ, त्यो 20ले भाग गर्दाखेरि 10 टुक्रा त्यो प्लटिङ गर्न सक्ने भयो। त्यसलाई चित्रात्मक रूपमा देखाउनुहोस् भनेको छ, यसरी देखाउन सक्ने भयो। यो 5 5 10, चौडाइ चाहिँ 5 5 भयो, यता लम्बाइ चाहिँ 20 हुनु पर्यो। 4 4 4 4 गरेर हरेक भागको चाहिँ क्षेत्रफल चाहिँ 5 चौको 20 हुनु पर्यो। यसरी यो पुरै चाहिँ यो लम्बाइ 20 भयो, यताबाट 10 भयो, हरेकको 5 चौको 20 20 20 गरेर राखेको छ। यहाँ अलिकति छोपेको छ, यो मिलाएर बुझ्नु होला। सरल गर्नुहोस्, 1 upon x minus y minus 1 upon x plus y। लस लिइदिने हो यसलाई। लस लिँदाखेरि दुइटै लस आयो। अगाडिको 1लाई यो एक्स प्लस वाइले मल्टिप्लाई गर्दा एक्स प्लस why भयो, पछाडिको यो 1लाई चाहिँ यो अगाडिको हरको एक्स माइनस वाइले मल्टिप्लाई गर्नु पर्यो। वाइ र वाइ काटिएर गयो, एक्स र एक्स जोड्दा 2x, तलको सूत्रमा बसेको छ x square minus y square. यदि x square is equal to 3 to the power 2/3 plus 3 to the power minus 2/3 minus 2 भए प्रमाणित गर्नुहोस् 3x cube plus 9x is equal to 8। अब यसको solution x square is equal to यो दिएको कुरा भइहाल्यो। यसलाई मैले चाहिँ ए माइनस बीको होल स्क्वायर बनाउन कोसिस गरेको हो। 3 को पावर 1/3 को पावर 2 गरिदिएँ, पछाडिकोलाई मैले माइनस 1/3 को पावर 2 गरिदिएँ, बिचमा चाहिँ यो 2 छ, 2 भनेको 2 इन्टु 1 हो होइन, 1 भनेको चाहिँ 3 को पावर 1/3 इन्टु 3 को पावर माइनस 1/3 हो। यसलाई चाहिँ हामीहरूले जोड्यौँ भने 3 को पावर 0 हुन्छ, त्यो भनेको 1 हो। त्यही भएर मैले चाहिँ यो 2लाई चाहिँ यो रिफ्रेस गरेको जस्तो भयो है, यो चाहिँ पुनर्निर्माण गरेको जस्तो भयो। अब यो माथिको यो फर्मेट चाहिँ 3 1/3 minus 3 to the power minus 1/3 को होल स्क्वायर भयो। स्क्वायर स्क्वायर काट्दाखेरि एक्सको भ्यालु आयो। अघि चाहिँ हामीलाई एक्स स्क्वायरको भ्यालु दिएको थियो, अब बल्ल एक्सको भ्यालु आयो। अब हामी एलएचएसमा जाउँ र त्यहाँ एक्सको भ्यालु लगेर राखौँ। भ्यालु लगेर राखेँ मैले, एक्स क्युबको भ्यालु, यो एक्सको भ्यालु क्युब बाहिर 9 यति छ। अब यसलाई क्युबको फर्मुला युज गरेको, अब a cube minus 3a square b plus 3ab square minus b cube. अब क्युब र 1/3 कट हुँदाखेरि 3 बाँकी बस्यो, यता यो भयो। मल्टिप्लाई गरिदिएँ मैले, फेरि भित्रबाट पनि मैले यो अगाडिबाट पनि मैले 3ले मल्टिप्लाई गरिदिएँ। यो रेड कलर रेड कलर गरेको आपसमा चाहिँ कट भएर गयो, यो ग्रिन कलर ग्रिन कलर पनि कट भएर गयो। 9बाट 1 गर्दाखेरि 8 भयो। यो नै हाम्रो लाई देखाउनु पर्ने थियो, प्रुभ गर्नुपर्ने थियो। अब अर्को प्रश्न हेरौँ। दिएको चित्रमा एउटै आधार BC र उही समानान्तर रेखाहरू AF र BC बीच सच EBCF र ABCD वर्ग दिएको छ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच सचहरूको क्षेत्रफल बीच सम्बन्ध लेख्नुहोस् अनि वर्गको र यो सचको क्षेत्रफल बराबर देखाउनुहोस्। पहिलोको त एउटै आधार र उही समानान्तर रेखाहरू बीच समानान्तर चतुर्भुजहरूको क्षेत्रफलको सम्बन्ध चाहिँ बराबर, तिनीहरू बराबर हुने हो। अब थाहा दिएको, अब यो दोस्रो प्रश्नमा जाउँ। एउटै आधार BC, यही BC आधारमा टेकेर ABCD वर्ग बनेको छ र त्यही आधार BC मा टेकेर EBCF सच बनेको छ। प्रुभ गर्नुपर्ने चाहिँ EBCF को क्षेत्रफल र ABCD को क्षेत्रफल। यसको प्रमाणहरू, यो EBCF को क्षेत्रफल चाहिँ BC into DC, किनभने यसको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ हो। आधार भनेको BC भइहाल्यो, उचाइ भनेको DC भइहाल्यो। त्यसै गरी वर्गको क्षेत्रफल BC into DC, वर्ग भनेको वर्गको क्षेत्रफल L square हो अथवा L into B भनौँ। लम्बाइ भनेको BC भयो, चौडाइ भनेको DC भयो। उता EBCF को लागि चाहिँ DC उचाइ भयो भने ABCD को लागि चाहिँ चौडाइ भयो। यो वर्गको क्षेत्रफलको सूत्रबाट हो। अब यसरी हेर्दाखेरि त यो तथ्य 1 र 2 बाट त EBCF को क्षेत्रफल पनि त्यही, ABCD को क्षेत्रफल पनि त्यही भएपछि त तिनीहरू आपसमा बराबर भइहाल्यो, तथ्य 1 र 2 बाट। प्रश्न नम्बर सी, दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो र TR एउटा TR को मध्यबिन्दु M छ भनेर यहाँ एउटा चित्र दिएको छ। PQRS चाहिँ सच हो, TR को बिचमा चाहिँ M रहेको छ। थाहा दिएको PQRS सच हो, TR को मध्यबिन्दु M छ। प्रमाणित गर्नुपर्ने चाहिँ यो छाया पारिएको जुन चाहिँ TQM भन्ने त्रिभुज रहेको छ, यो चाहिँ PQT यता अगाडि रहेको र SRT यो सबैभन्दा पछाडि रहेको यो दुईटा त्रिभुजको योगफलको आधा छ भनेर देखाउनु पर्नेछ। यसको प्रमाणहरू तथ्य TQM is equal to half of TQR। यो TQM चाहिँ TQR को हाफ हो किनकि QM चाहिँ मध्यिका हो। त्यसै गरी TQR is equal to half of PQRS, TQR चाहिँ यो PQRS को हाफ हुन्छ, एउटै आधार र उही समानान्तर रेखासम्म हरूको बिचमा रहेको त्रिभुज र सच भएको कारणले गर्दा। अब TQP plus TRS is equal to half of PQRS is equal to TQR। अब TQR चाहिँ PQRS को हाफ हो भने बाँकी रहेको दुईवटा त्रिभुजको योग पनि PQRS को हाफ हो, त्यस कारणले गर्दा यो TQR पनि बराबर हुन गयो। सिङ्गे टुक्रे तथ्यबाट र दुईबाट, तथ्य दुईबाट। अब त्यसपछि के भन्न सकियो त भन्दा यो TQM भनेको TQM भइहाल्यो, हाफको हाफ भइहाल्यो। TQR भनेको कोसँग बराबर रहेछ त भन्दा TQP plus TRS सँग बराबर हुँदो रहेछ। यो चाहिँ तथ्य 1 र 3बाट यसरी प्रमाणित गर्न सकिन्छ। अब यो रचना रहेको छ BC is equal to 6.4 cm, AB is equal to 5.6 centimeter, AC 6 centimeter भएको पहिला त्रिभुज बनाउनु पर्यो र त्यो त्रिभुजसँग क्षेत्रफल बराबर हुने 7 सेन्टिमिटर भएको एउटा भुजा 7 भएको अर्को एउटा त्रिभुज बनाउनु पर्नेछ। एउटा लाइन खिच्यौँ, 5.6 को AB खिचौँ, AB यो 5.6 सेन्टिमिटर रहेको छ। अब 6 सेन्टिमिटर नापेर एबाट माथि कट गराउँ। त्यसै गरी BC 6.4 नापेर बीबाट अघिकै ठाउँमा कट गराउँ। यसको नाम सी, AC join गरौँ, बी र सी पनि जोइन गरौँ, त्रिभुज ABC बन्यो। अब हामीले प्यारलल लाइन खिच्नुपर्नेछ। त्यसको लागि यहाँ एउटा आर्क बनाऊ र त्यति नै मिजरको आर्क सीबाट पनि खिचौँ। एकान्तर कोण बराबर देखाएर हामी प्यारलल लाइन खिच्छौँ।
यो आर्क लेन्थ मेजर गरौँ, अघिको ठाउँ अघिको आर्कमा पनि कट गराइदिउँ। अब त्यो सी र त्यसलाई सी र त्यो आर्कलाई पोइन्टलाई जोइन गरिदिउँ। प्यारलल लाइन ड्र भयो। अब एउटा भुजा 7 भनेको छ, 7 नापौँ र एबाट त्यो प्यारलल लाइनमा कट गरिदिउँ। ए र त्यो नयाँ पोइन्ट र बी र नयाँ पोइन्टलाई पनि जोइन गरिदिउँ। त्यो नयाँ पोइन्टको नाम चाहिँ डी हो। यो हाम्रो एबिडी चाहिँ आवश्यक त्रिभुज हो। प्रश्न नम्बर बी, त्रिभुज एबिसी र डिएबी को क्षेत्रफल किन बराबर भए कारण दिनुहोस्। एबिसी र डिएबी को आधार र उचाइ बराबर भएकोले तिनीहरूको क्षेत्रफल बराबर भएको हो। यो एबिसी र एबिडी को चाहिँ आधार एबी भइहाल्यो र उचाइ पनि त्यही प्यारलल लाइनको बिचमा रहेको छ, बराबर छ। त्रिभुजको क्षेत्रफल हाफ आधार इन्टु उचाइ हो, त्यस कारणले बराबर भएको हो। प्रश्न नम्बर 13, केन्द्रबिन्दु ओ भएको वृत्तमा केन्द्रीय कोण एओबी र परिधिका कोणहरू एडिबी र एसिबी एउटै चाप एबीमा आधारित छन्। एउटै चापमा आधारित परिधिका कोणहरू बीचको सम्बन्ध लेख्नुहोस्। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोणको नाप 5x, यो बी हामी अर्को पेजमा गर्छौँ, यो सी को हो, 5x degree र परिधि कोणको नाप 2x plus 10 degree भए x को मान पत्ता लगाउनुहोस्। केन्द्रीय कोण 5x दिएको छ, परिधि कोण चाहिँ 2x plus 10 दिएको छ। केन्द्रीय कोण भनेको परिधि कोणको डबल हुने हो। केन्द्रीय कोणको मान 5x राखियो र परिधि कोणको नाम चाहिँ 2x plus 10 राख्नु पर्यो। यसलाई हल गर्दाखेरि x को मान चाहिँ 20 हुन्छ। अब यो चाहिँ प्रयोगात्मक परीक्षण रहेको छ। केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध हेर्नुपर्नेछ। त्यसको लागि मैले एउटा सर्कल लिएँ, चाप एबी लिएँ। एबी चापमा आधारित एउटा परिधिको कोण एसिबी रह्यो र केन्द्रीय कोण चाहिँ एओबी रहेको छ। यो चित्र नम्बर 1। त्यस्तै चित्र नम्बर 2 मा पनि मैले एबी चाप लिएँ र परिधिको कोण मैले एसिबी र केन्द्रीय कोण एओबी रहेको छ। माथिको वृत्तको केन्द्रीय कोण एओबी र परिधि कोण एसिबी को नाप तलको तालिकामा दिएको छ। केन्द्रीय कोण पहिलो चित्रमा 80 डिग्री र परिधि कोण 40 छ भने यता चित्र नम्बर 2 मा चाहिँ एओबी 90 डिग्री छ भने एसिबी चाहिँ 45 डिग्री रहेको छ। यसरी चाहिँ केन्द्रीय कोण एओबी चाहिँ एसिबी परिधि कोणको डबल रहेको छ। त्यसैले निष्कर्षमा के भन्न सकिन्छ त भन्दा एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्।
प्रश्न नम्बर 14, एउटा x metre अग्लो रुख जमिनदेखि 6 मिटरको उचाइमा हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा जमिनसँग 30 डिग्रीको कोण बनाएको छ। अनि प्रश्न सोधिएको छ, उन्नतांश कोण भनेको के हो? रुखको भाँचिएको भागको लम्बाइ x को रूपमा व्यक्त गर्नुहोस्। भाँचिनुभन्दा पहिला पहिला रुखको उचाइ कति थियो पत्ता लगाउनुहोस्। कति उचाइमा भाँचिएको भए उक्त रुखको टुप्पोले जमिनसँग 45 डिग्रीको कोण बनाउँथ्यो होला। यस्तो रह्यो प्रश्न अनुसारको चित्र चाहिँ। एउटा रुख थियो, 6 मिटरको उचाइमा चाहिँ भाँचिएर टुप्पोले जमिनमा छुँदा 30 डिग्रीको कोण बनाएको थियो। यसलाई अब हामीले चित्रमा उतार्दाखेरि यस्तो प्रकारको चित्र हुने भयो। यो पहिला एबी चाहिँ यो रुख थियो अनि सी पोइन्टमा भाँचियो। अब बाँकी रहेको भागको उचाइ चाहिँ 6 मिटर दिएको छ अनि हामीले यहाँनिर एबी को उचाइ चाहिँ x metre मानेका छौँ। भाँचिएको भाग यो एसी नै हो, यही ए नै गएर जमिनमा छुने हो। यसरी हेर्दा यो सिए अर्थात् माथि यता पनि सिए नै छ, x minus 6 भयो, 30 डिग्रीको कोण बनाएको छ। उन्नतांश कोण भनेको छ तल्लो बिन्दुबाट माथिल्लो बिन्दु हेर्दा दृष्टिरेखाले समतल सतहसँग बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ। एक्सको रूपमा व्यक्त गर्नुहोस् भनेको छ। भाँचिएको भागको लम्बाइ यो एसीलाई चाहिँ भनेको हो। भाँचिएको बाँकी भागको लम्बाइ चाहिँ 6 छ भनेपछि भाँचिएको भाग चाहिँ x minus 6 भयो। भाँचिनुभन्दा पहिला रुखको उचाइ कति थियो भनेको छ। ल, सिएबी को कोण चाहिँ सिएबी कोण चाहिँ 30 डिग्री दिएको छ यही एबिसी त्रिभुजमा। यहाँनिर अब एउटा चाहिँ यो सिबी भयो, यो पर्पेन्डिकुलर भयो, यतातिर एसी भयो, हाइपोटेनस भयो। पी र एच भएको रेसियो चाहिँ साइन हो।
Sine 30 degree is equal to BC upon AC। अब यसको मानहरू राखेर क्यालकुलेट गर्दाखेरि एक्सको मान 18 मिटर भयो। भनेपछि भाँचिनुभन्दा पहिला रुखको उचाइ चाहिँ 18 मिटर रहेछ। अब कति उचाइमा भाँचिएको भए 45 डिग्रीको कोण बनाउँथ्यो भनेर भनिएको छ। त्यसको लागि हामीले सिएबी बराबर 45 डिग्री भन्नु पर्यो। अब सिबी चाहिँ अब चाहिएको छ कतिमा भाँचिएको भनेको भएर। अब रुखको उचाइ त 18 भइहाल्यो। अनि यो एसी चाहिँ अब यो सिबीलाई हामीले ए मानेपछि त यो सिए त 18 माइनस ए हुने भयो। अनि sine 45 is equal to BC upon AC, 0.707 is equal to A upon 18 minus A। र यसलाई क्यालकुलेट गर्दा यो 18 र 0.707 मल्टिप्लाई गर्दा 12.72 अनि 0.707 र ए मल्टिप्लाई गर्दा 0.707 ए र पछाडि ए रहेको छ। यसलाई उता लगेर जोड्दा 1.0707 र 12लाई डिभाइड गर्दा 7.45। यदि 7.45 मिटरमा अब पहिला 6 मिटर भाँचिएको थियो, अलिकति माथि हैन 7.45 मिटरमा भाँचिएको भए चाहिँ एङ्गल चाहिँ 45 डिग्री हुने रहेछ। प्रश्न नम्बर 15, दिएको तथ्याङ्कको पहिलो चतुर्थांश 35 छ। तथ्याङ्क यसरी दिएको छ अनि यहाँनिर विद्यार्थी सङ्ख्या 20 देखि 40 को चाहिँ एक्स राखिएको छ। पहिलो चतुर्थांश पर्ने श्रेणी उल्लेख गर्नुहोस्, एक्सको मान पत्ता लगाउनुहोस्, दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्, पहिलो चतुर्थांश पर्ने श्रेणीभन्दा माथि र तल भएका विद्यार्थीको सङ्ख्या अनुपातमा पत्ता लगाउनुहोस्। ल, यहाँनिर दिएको तथ्याङ्क चाहिँ 0 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100, 0 देखि 20 को अङ्क प्राप्त गर्ने विद्यार्थीहरू 2 जना, 20 देखि 40 अङ्क प्राप्त गर्ने एक्स जना, त्यसै गरी 40 देखि 60 अङ्क प्राप्त गर्ने 8 जना, 60 देखि 80 अङ्क प्राप्त गर्ने 5 जना, 80 देखि 100 अङ्क प्राप्त गर्ने 1 जना रहेको छ। अब हामीलाई चतुर्थांश भने भएर पहिला सिएफ को काम गर्नु पर्यो। 2 को 2 भयो, 2 मा एक्स जोड्दा 2 प्लस एक्स, 2 प्लस एक्स, 8 मा 2 प्लस एक्स एड गर्दा 10 प्लस एक्स, अनि 5 एड गर्दा 15 प्लस एक्स र 1 एड गर्दा 16 प्लस एक्स। यसरी हेर्दाखेरि एन को भ्यालु चाहिँ 16 प्लस एक्स हुन गयो। अब Q1 पर्ने श्रेणी उल्लेख गर्नुहोस् भनेको छ। पहिलो चतुर्थांश 35 दिएको छ। 35 यो वर्गान्तरहरूमध्ये कहाँ पर्छ त भन्दा 20 देखि 40 मा पर्छ। त्यस कारणले गर्दा 35 यहाँ परेको कारणले गर्दा पहिलो चतुर्थांश 35 20 देखि 40 मा पर्यो, त्यही भएर Q1 पर्ने श्रेणी 20 देखि 40। अब यसमा एक्सको मान निकाल्न भनिएको छ। लोएस्ट नम्बर चाहिँ 20 to 40 को लोएस्ट नम्बर चाहिँ 20 भयो, लोएस्ट भ्यालु। अनि फ्रिक्वेन्सी 20 देखि 40 को फ्रिक्वेन्सी एक्स र सिएफ चाहिँ 2 रहेको छ र इन्टरभल तिनीहरू बिचको अन्तर चाहिँ 20-20 को अन्तरालमा रहेका छन्। सूत्रबाट Q1 को सूत्र L plus N by 4 minus CF upon F into I। अब Q1 भनेको 35, L भनेको 20, N भनेको 16 plus X by 4 minus CF भनेको 2 अपन एक्स इन्टु 20 भयो। अब यो 20लाई अगाडि लगेर घटाउनु पर्यो र यतातिर 4 2 जा 8 गरेर लस लिनु पर्यो। अब यो 15 भयो, 35बाट 20 गर्दा र यो एक्स उता क्रस मल्टिप्लाई गर्दा 15x भयो। 16बाट 8 माइनस गर्दा 8 प्लस एक्स बाई 4, यो एक्स त उता गइसक्यो, 20 भयो। अब यो 15 चौको 60x र यो 20 20ले तल डिभाइड गर्नु पर्यो, 8 प्लस एक्स भयो। यो डिभाइड गर्दा 23 जा 60, 3x minus x is equal to 8, 2x is equal to 8, x is equal to 4। त्यसैले एक्सको मान चाहिँ 4 हुँदो रहेछ। अब रित सोधेको छ। रित भनेको चाहिँ सबैभन्दा बढी बारम्बारता भएको 8 छ। त्यो 8 कसको बारम्बारता हो त? 40 to 60 को हो। त्यो रित पर्ने श्रेणी चाहिँ त्यही नै रह्यो। अब यसमा चाहिँ लोएस्ट भ्यालु कति छ त? 40 रहेको छ। यो 40 to 60 को लोएस्ट भ्यालु 40। F not भनेको रितभन्दा माथिल्लो फ्रिक्वेन्सी हो भने, अनि F1 भनेको यो रितको फ्रिक्वेन्सी, रित परेको वर्गान्तरको फ्रिक्वेन्सी, र F2 भनेको चाहिँ रित परेको भन्दा माथिल्लोको वर्गान्तर। यो तल्लो भयो, यो माथिल्लो भयो, यो भ्यालु कम भएर तल्लो, 60 to 80 भएर माथिल्लो भयो। अब रित पत्ता लगाउने सूत्र L plus F1 minus F naught upon 2 F1 minus F naught minus F2 into आई हो, आई भनेको यहाँ 20 छ। यो मान लगेर राख्ने, एलको value 40, 8 minus 4 upon 2 into 8 minus 4 minus 5 into 20। 8बाट 4 गर्दा 4 भयो, 8 2 द 16 अनि 5 4 9, 16बाट 9 गर्दा 7। अब यसलाई हिसाब गर्दा 51.442, यो चाहिँ रित हुने देखियो। पहिलो चतुर्थांश पर्ने श्रेणी भन्दा माथि र तल भएका विद्यार्थीहरूको सङ्ख्या अनुपातमा भनेको छ। पहिलो चतुर्थांश 35 थियो, 35 भनेको चाहिँ यो 20 देखि 40 भयो, त्योभन्दा माथि भनेको यो 8 5 13, 13मा 1 एड गर्दा 14 र कम तल यो 20 र 40 भन्दा कम अङ्क प्राप्त गर्नेहरू चाहिँ दुईजना रहेका छन्। यिनीहरूको अनुपात 14:2, त्यो भनेको 7:1। यो प्रश्न नम्बर 16, एक दम्पतिबाट 5 वर्षको अन्तरालमा दुईजना बच्चाहरू जन्मिएका छन्। अनाश्रित घटनालाई परिभाषित गर्नुहोस्। सम्भावित सबै परिणामहरूलाई वृक्षचित्रमा देखाउनुहोस्। दुवै बच्चा छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै बच्चा छोरा नै हुने सम्भाव्यता अधिकतम सम्भाव्यता भन्दा कतिले कम वा बढी होला गणना गर्नुहोस्। अधिकतम सम्भाव्यता भनेको त्यसको भ्यालु 1 हुन्छ, 1 भन्दा कतिले बढी वा कम भनेको छ, अधिकतम भन्दा बढी त हुने कुरै भएन। पहिलो घटनाको सम्भाव्यताले दोस्रो घटनाको सम्भाव्यतालाई प्रभाव असर गर्दैन भने ती घटनाहरू अनाश्रित हुन्। अनाश्रित भनेको इन्डिपेन्डेन्ट, पहिलोको परीक्षणबाट प्राप्त हुने नतिजाले दोस्रो परीक्षणको नतिजामा असर नगर्ने त्यस्तो प्रकारको घटना भयो। जस्तो यो पहिलो बच्चा छोरा जन्मियो भने दोस्रो बच्चा चाहिँ छोरा नहुने छोरै हुने भनेर त्यस्तो असर गर्दैन। छोरालाई यस, अब वृक्षचित्र चाहियो, छोरालाई सन डटर, छोरीलाई डी, छोरालाई एस छोरीलाई डीले जनाइएको छ। अब वृक्षचित्र बनाऊ। अब छोरा जन्मिने सम्भाव्यता 1 तल 2 नै हो है। यसको इभेन्ट 1 भयो, स्याम्पल चाहिँ 2 भइहाल्यो, टोटल स्याम्पल चाहिँ 2 भइहाल्यो, कि त छोरा कि त छोरी हो। फेरि डटर को प्रोभाबिलिटी पनि छोरीको सम्भाव्यता पनि 1 तल 2। अब दोस्रो बच्चा छोरा हुने सम्भाव्यता पहिलो छोरा भयो भनेर अब छोरा नहुने भन्ने हुँदैन, फेरि 1 तल 2 हो। छोरीको सम्भाव्यता पनि 1 तल 2। फेरि पहिलो पटक छोरी भयो भने अब छोरा हुने सम्भाव्यता 1 तल 2 र छोरी हुने सम्भाव्यता पनि 1 तल 2 नै भयो। नमुना क्षेत्र चाहिँ एसएस हैन, यो सन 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 डटर अनि डिएसडिडी। अब क्वेसन नम्बर सीमा दुवै बच्चा छोरी हुने भनेको छ, प्रोभाबिलिटी अफ डटर डटर, पहिलो डटर र दोस्रो पनि डटर, यसरी गयो। पहिलो डटरको सम्भाव्यता 1 तल 2, दोस्रो डटरको सम्भाव्यता पनि 1 तल 2, त्यसो गर्दा 1 तल 4। दुवै बच्चा छोरा हुने सम्भाव्यता भनेको छ। अब दुवै पटक छोरा हुने कसरी छ त, यता यो पहिलो छोरा र यता फेरि दोस्रो छोरा, त्यसको सम्भाव्यता पनि 1 तल 4 नै भयो। अब अधिकतम सम्भाव्यता भन्दा कतिले कम वा बढी भनेको छ, अधिकतम सम्भाव्यता 1 हो। अब दुवै बच्चा छोरा नै हुने सम्भाव्यता अधिकतम सम्भाव्यता भन्दा 3 तल 4 कम हुन्छ। हस् त आजको लागि यति नै। अरू प्रदेशको समाधानको भिडियोहरू अर्को भिडियोमा लिएर आउँला। धन्यवाद।